त्यो वार्डको खासियत के थियो भने त्यो वार्डमा सिफ्ट हुने बित्तिकै मर्ने ट्रेन्ड सुरु हुने रहेछ क्या। उपाय त के छ र? बिरामी छ बच्चा, अफोर्ड गर्न सक्दैन, प्यारेन्ट्सले बच्चालाई हेर्छ, बच्चाले प्यारेन्ट्सलाई हेर्छ। र त्यो वार्डमा सिफ्ट गरेको पनि त्यो वार्डको आफ्नै स्टोरी रहेछ कि डक्टरहरूले चाहिँ त्यो वार्डमा जब होपलेस हुन्छ, क्योर गर्न सकिँदैन नि, त्यो वार्डमा सिफ्ट गरिदिने रहेछ। मरेर डिक्लेयर गरिसकेको अरू डक्टर्सहरू सरप्राइज थिए, यसको स्वास्थ्यमा सुधार आइरहेको छ भनेर। त्यो समयमा सायद त्यो घटना नघटेको भएदेखि छ नि मैले मेरो प्यारेन्ट्सको दुःख देख्दिनँ थियो होला। त्यो कायनातले मलाई निउनै खोज्या होला। म पनि मरेर बाँचेको मान्छे। Thank you Storyellers team. Specially जब कथा चयन गर्नुपर्छ नि, सरले भन्नु भने एउटा कथा, त्यो कथा चयन गर्न डिफिकल्टी भइरहेको थियो। प्रशान्त सरले अलिकति एन्करेज गर्नुभयो कि यो स्टोरी दिलमा छुने स्टोरी सेयर गर्नुहोस् न, जसले तपाईँलाई चेन्ज ल्याएको छ। सो त्यो कथा सुनाउँछु। एकचोटि एउटा हस्पिटलमा एउटा वार्डमा एउटा बच्चा सुतिरहेको रहेछ। अभियसली बिरामी थियो। त्यो बिरामी बच्चासँगै त्यो वार्डमा अरू पनि बच्चाहरू थिए। त्यो वार्डको खासियत के थियो भने त्यो वार्डमा सिफ्ट हुने बित्तिकै मर्ने ट्रेन्ड सुरु हुने रहेछ क्या। एउटा बच्चा थियो, ऊ चाहिँ पेटको रोगले गर्दा त्यहाँ आइपुगेको रहेछ। लगभग एकाधी महिना जति अगाडिको टाइममा उसलाई इमर्जेन्सी वार्डमा राखिएको थियो पेटको रोगले गर्दा। त्यहाँ डायग्नोसिसहरू भएछ, तर त्यो रोग भनेको के हो, के थियो भन्ने कुरा कसैले पनि सेयर गरेन, not even the doctors. किन सेयर गरेनछन् भन्दाखेरि चाहिँ उहाँहरूको परिवार, त्यो परिवार चाहिँ एकदम निम्नवर्गीयको परिवार थियो। सायद केही तलमाथि परिहाल्यो भने, कुनै वज्रपात परिहाल्यो भनेर चाहिँ डक्टरले सेयरै गर्नु भएन छ। त्यो वास्तवमा त्यो बच्चालाई चाहिँ कलेजोमा घाउ भएर पिप जमेको रहेछ। एन्ड इन्ट्रेस्टिङ कुरा, त्यो बच्चाको एक महिना मात्र होइन रहेछ क्या, लगभग एक डेढ वर्ष अगाडिदेखि नै उसलाई पेट दुख्यो पेट दुख्यो भन्ने भएको रहेछ, तर कसैले त्यसलाई नोटिसै गरेको रहेन रहेछ, इग्नोर गरेछन्। सायद तलमाथि पऱ्यो होला, ग्यास्ट्रिक भएको होला भनेर इग्नोर भइरहेको रहेछ। त्यो यतिसम्म भएछ कि रोग दुख्यो, इमर्जेन्सी वार्डमा बस्दा बस्दा त्यो एक डेढ वर्षको स्प्यानमा त्यो कलेजोमा घाउ भएर भएर त्यस्तोसम्म पिप जमेछ कि अब त्यो अर्ग्यानै ड्यामेज हुने अवस्थामा पुगेछ र त्यो क्योर गर्न अपरेसन गर्नुपर्ने रहेछ। उसको फ्यामिलीको ब्याकग्राउन्ड यति न्यून थियो कि त्यो अपरेसन गर्न अफोर्डै गर्न सक्ने थिएन। उपाय त के छ र? बिरामी छ बच्चा, अफोर्ड गर्न सक्दैन, प्यारेन्ट्सले बच्चालाई हेर्छ, बच्चाले प्यारेन्ट्सलाई हेर्छ। र त्यो वार्डमा सिफ्ट गरेको पनि त्यो वार्डको आफ्नै स्टोरी रहेछ कि डक्टरहरूले चाहिँ त्यो वार्डमा जब होपलेस हुन्छ, क्योर गर्न सकिँदैन नि, त्यो वार्डमा सिफ्ट गरिदिने रहेछ कि। त्यो वार्डमा एक एक दिन बिराएर, वान डे वान बिरामी बच्चा, अर्को दिन अर्को, अर्को दिन अर्को, अर्को दिन अर्को गरी गरी रोटेसनल बेसिसमा मृत्यु हुने रहेछ। र त्यो कलेजोमा घाउमा भएको बिरामीको बच्चा त्यहाँ सिफ्ट भएपछि उसले पनि त्यही एक्सपेक्ट गरिरहेको थियो, अब मेरो आज अन्तिम दिन हो। अझ इन्ट्रेस्टिङ कुरा मलाई अझै याद छ त्यो सिन, जहाँ त्यो बच्चा सँगसँगै अर्को एउटा पनि बिरामी थियो ब्लड क्यान्सरको। कस्तो हुँदो रहेछ भने त्यो ब्लड क्यान्सर भएको अवस्थामा त्यो बिरामीलाई उसको हातबाट ब्लड गइरहेको थियो, उसको कुरुवा गर्ने प्यारेन्ट्सले रोक्न खोजे तर आँखाबाट पनि बग्यो। जस्ट इमेजिन गर्नुहोस्, त्यो बच्चा जुन फाइनेन्सियल कन्डिसनले गर्दा क्योर हुन नसकेको थियो, उसको मनमा, उसको पीडामा के भइरहेको थियो होला। बस उसले रुद्राक्षको मालाले जप्थ्यो, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, र ट्वाल ट्वाल ती हेर्थ्यो मात्रै। थाहा थियो उसलाई कि अब म त मर्ने नै हो, this is my अन्तिम दिन। जुन केटो बच्चामा पढेर सकाइदिन्छु भन्थ्यो, त्यो बच्चाको आज अन्तिम पाठ छ। जुन केटोले त्यस्ता वक्तित्व कला नाटकहरू त कति खेले खेल्यो with proven experience, with best quality, आज उसको जीवनको अन्तिम रोल खेल्दैछ। लाग्छ सारा संसारलाई त्यो उज्यालो दिन थियो, तर उसको लागि कालो अन्धकार छाएको थियो। बस आफ्नो अन्तिम दिन कुरिरहेको थियो। उसलाई आज त्यसमाथि जब डक्टर्सहरू आउँथे, त्यो सानो बच्चामा कलेजोमा घाउ भनेको भएर एउटा युनिक केस स्टडी हुन्थ्यो। हुन्छ नि कहिलेकाहीँ बच्चाहरूलाई गिजल्ने हुन्छ नि, त्यस्तो खालको हुने रहेछ। र म देख्थेँ उसलाई कतिपय समयमा ऊ ट्वाल्ल पत्र परेर बसिरहन्थ्यो, हेरिरहन्थ्यो लेक टकसँग मात्रै। र आखिर एक दिन आयो, उसको प्यारेन्ट्सले पनि अफोर्ड गर्न नसकेको। अब डक्टर हरेक दिन आउँथ्यो, टेस्ट मात्रै गर्थ्यो। एक दिन आयो, त्यो दिन अझ सिनियर डक्टर आयो। सायद सोचिरहेको थियो होला त्यो बच्चाले, आज पनि टेस्ट हुन्छ, मलाई चलाउँछन्, गिजल्छन्, जान्छन्, म त मर्ने नै हो। तर अचानक खै के मिराकल भयो, त्यो डक्टरले why don't you try alternative treatment with injection and medicine भनेर अरू डक्टरलाई सम्हाल्यो। अद्भुत, वास्तवमा त्यो अपरेसन गर्न पैसा नभएको त्यो कुरा पनि, इन्जेक्सन पनि एकदम कस्टली, र त्यो बच्चालाई पनि डर लागेको थियो, त्यो पनि पोसिबिलिटिज थिएन। तर पछि त्यो बच्चाले खाएको यत्रो क्याप्सुल खानु परेको थियो उसले। उसले औषधि खाँदा पनि औँला घुसाउनु परेको थियो। जस्ट इमेजिन, त्यो बच्चा भनेको 3-4 क्लासमा पढ्ने बच्चा थियो। अलिकति आश जाग्यो, मिराकल नै भयो त्यो केसमा। मरेर डिक्लेयर गरिसकेको अरू डक्टर्सहरू सरप्राइज थिए, यसको स्वास्थ्यमा सुधार आइरहेको छ भनेर। आज म यस्तै जिन्दगीमा धेरै अवरोधहरू आउन सक्छन्, आउँछन्। कहिलेकाहीँ टेन्सन हुन्छ, कहिलेकाहीँ फ्रस्ट्रेसन हुन्छ। त म त्यो कथालाई सम्झिन्छु, त्यो बच्चालाई सम्झिन्छु, ऐनामा हेर्छु र म आफ्नै हस्तरेखा हेर्छु। म त मरेर बाँचेको मान्छे, लाइफ लाइन टुक्रेर जोडिएको मान्छे, मलाई अब के को चिन्ता? मैले गुमाउनु चाहिँ के छ र? सबैभन्दा ठुलो कुरा त ज्यानै गुमाउनु होइन र? त्यो त गुमाइसकेँ, जितिसकेँ, के चाहिँ बाँकी छ त? बारम्बार यो थटले मलाई हान्छ। धन्यवाद त्यो अदृश्य सत्तालाई, त्यो कायनातलाई, जसले एउटा मिराकलको रूपमा मरिसकेको मान्छेलाई बाँचेथ्यो। तर लाग्छ हजुरहरूलाई म खुसी भएको होला भनेर? सबैभन्दा चित्त दुखेको छ मलाई। त्यो समयमा सायद त्यो घटना नघटेको भएदेखि छ नि, मैले मेरो प्यारेन्ट्सको दुःख देख्दिनँ थियो होला। दिनमा गुन्द्रुक भात खाइन्थ्यो, त्यो पनि 3 चोटि पानी हालेर। ज्याला मजदुरी गरेर आफ्नो केही समय केही खर्च गरेर अलिकति बचाएका थिए होलान्, तर मेरो उपचारमा सबै सकियो। त्यो हस्पिटलमा बस्दा कहाँबाट कमाउनु? त्यो फाइनेन्सियल कन्डिसनदेखि म सधैँ त्यो कायनातलाई गाली गर्थेँ, के जिन्दगी दिस् तैँले भनेर। मलाई झनक्क माया लाग्यो, तैँले मेरो रेखा कोरिस, म फेरि कोर्छु अब। त्यो अठोट लाग्यो। क्लास 8 देखि पढाउन सुरु गरेँ मैले। 100 रुपियाँ दिन्थेँ ट्युसन पढाएको। Can you just imagine? त्यो 100 रुपियाँले मैले कति दिन खाजा पुऱ्याउँथेँ होला? एक महिना पुऱ्याउँथेँ।
आज 100 रुपियाँको एउटा एक कप कफी आउँछ। मलाई रहरले गरे भन्ठान्नु भएको छ, मलाई 8 कक्षाको बच्चा ट्युसन पढाइरहेको छ। 11 12मा पढेँ, 12 बजेदेखि रातिको 9 बजेसम्म पढाउँथेँ। इच्छा लागेर होला, त्यो दिन नदेखेको भएदेखि छ नि मैले सायद त्यस्तो गर्दैन थियो होला। मेरो लौ लौ खाउँ खाउँ भन्ने उमेर त गए त दुःख गरेरै। म खुसी हुने, म धन्यवाद दिने, साह्रै चित्त दुख्थ्यो। त्यो हस्पिटलमा बस्दाखेरि त्यो मान्छे चिनियो कि मान्छे कतिले छिची दूर दूर गरे, कतिले घृणा गरे, एक एकको अनुहार याद छ मलाई। त्यो समाजले सपोर्ट गर्यो भन्ठानु भयो होला, रहरले होइन हजुर, बाध्य भएर मैले लाग्नु पर्यो। यतिसम्म भयो कि हजुरको एसएलसी सकेपछि मान्छेहरू के गर्छन्, कलेज खोज्नको लागि रमाइलो के छ त्यहाँको इन्भाइरोमेन्ट सोच्छ नि। मैले के खोजेँ थाहा छ? कतिखेर कलेज सकिन्छ, म कलेज सकिएको टाइमपछि जागिर खान पाउँछु कि पाउँदैन। तर पनि मैले कहिले पनि त्यस्ता चान्सेसहरू कति खोजेँ, किन मलाई के थाहा छ, म त मरेर बाँचेको मान्छे, थाहा छ सक्छु। धेरै अवरोधहरू आए। एसएलसी सक्यो, ए लेभलमा साइन्स स्ट्रिममा नाम पनि निकालेँ मैले। पुतली सडकमा कलेजहरू खोज्दै गइरहेको थिएँ। मेरो सरले चाहिँ तिमी बाबु चार्टर एकाउन्टेन्सी पढ्नुपर्छ है भन्नुभएको थियो। खोज्दै गएँ। एकजना प्रिन्सिपलले मलाई के भन्नुभयो भने, बाबु पहिला +2 पास गरेर आइज न भन्नुभयो। अब जस्ट एसएलसी दिएर मात्र बसेको मैले। मान्छे ब्रिज कोर्स गर्न गएँ कि म के गर्न गएँ, मलाई त त्यो फाइनेन्सियल कन्डिसनबाट, त्यो मेरो परिवारमा जुन देखेको थिएँ अवस्था, त्यसबाट निस्किनु थियो। गएँ। त्यो प्रिन्सिपलले त्यस्तो भन्छ बा, झनक्क माया लाग्यो क्या। मैले पढ्थेँ, इन्टरनेसनल डिग्री भएको, लट्स अफ फ्लेक्सिबिलिटी भएको एसिसिए पढ्थेँ। त्यति मात्रै हो र त्यो कयनाथलाई मैले बारम्बार गाली गरिरहेको थिएँ क्या मैले, तँ कस्तो जिन्दगी दिस् मलाई भनेर। जिन्दगी फर्स्ट सेकेन्ड थर्ड पोजिसन त कम नआएको मान्छे फेल बनाइदियो मलाई। फेरि आफ्नो हस्तरी काम आएन। म त मरेर बाँचेको पो मान्छे हौ, यस्ता झिनामसिने कुराले छुँदैन मलाई। रिएटेम्प्ट गरेँ। अहिले त्यस सब्जेक्ट म्याटरको म स्पेसलिस्ट छु। रहरले होइन हजुर, बाध्यले गर्नु पर्यो। मान्छेले कलेज पछि के गर्छन्? कलेज चुज गर्छन्, म रमाइलो गर्छु, ठेट्टौली गर्छु। मेरो लागि अप्सन नै थिएन, अप्सन नै थिएन मसँग, बस अप्सन नै थिएन। सायद त्यो घटना नघटेको भएदेखि, सायद त्यो सिन मैले नदेखेको भएदेखि म रमाइरहन्थ्यो होला, मेरो जीवन अर्कै सुखमय तरिका जान सक्थ्यो होला। मलाई दुःख भने गर्नु पर्दैन थियो। त मेरो बचपन गयो। कुन मुखले मैले माग्थेँ होला मेरी आमालाई, आमा मलाई खाजा खाने पैसा दिनुहोस् न भनेर। हिम्मत छ? छैन, बाध्य हुनु पर्यो। सायद त्यो कायनातले मलाई न्युनै खोजे होला। म पनि मरेर बाँचेको मान्छे कहाँ छोड्थेँ र? उसले हरेकचोटि परीक्षा लिने रह्यो, हरेकचोटि मैले एटेम्प्ट गरेँ, जित्न कोसिस गरेँ, जिति नै रहेँ। र आज म फोन पेको, जहाँ चाहिँ देशैभरि क्युआर भनेकै फोन पे छ भनिन्छ, त्यसको एज अ सिएफओ रोल लिँदै गर्दाखेरि हरेक दिन हरेक पल म त्यही सोध्छु, गर्न सक्छु, म त मरेर बाँचेको मान्छे, किन सक्दैन? हार्नु त केही छैन, सक्यो त। सायद त्यो घटना त्यो दिन नभइदिएको भएदेखि मलाई त्यो व्यवहारिक म्याच्युरिटी आउँदैन थियो होला। कता कता धन्यवाद पनि दिन मन लाग्छ। सायद त्यो घटना नघटेको भएदेखि म यो प्लेटफर्ममा नपुगेको भएदेखि ती जसले छिछि दूर दूर गर्थे उनीहरूको मुखमा ताल चलाउन सक्दैन थियो होला। आज उनीहरू नै सर मलाई 10 मिनट टाइम दिनु न भन्छन्। बारम्बार म आफूलाई भन्छु, हेर त मरेर बाँचेको मान्छे, जसले मर्दाखेरि छिछि दूर दूर गरेको मान्छे आज त चाहिँदो त रहेछ त। बस त्यो नभएको भएदेखि सायद आज म हजुरको बिचमा यसरी आउँदैन थियो होला। बस बेला बेलामा त्यो भित्रको घाउ दुख्छ, पेटको होइन। मेरो बचपन खेर गयो, लाउँ लाउँ भन्ने उमेर खेर गयो, तर हार चाहिँ मानिन, किनभने म त मरेर बाँचेको मान्छे। जे हुन्छ राम्रै हुन्छ, जे हुनेछ राम्रै हुनेछ। सृष्टिको नियम हो यो। म भित्रको आवाजले बोल्छ। बस आँट चाहिँ गर्न नछोड्नु पर्ने रहेछ, हिम्मत चाहिँ नहार्नु पर्ने रहेछ। Thank you.